नमस्ते सबैजनालाई। तपाईँहरूको बिचमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। हामी केही भलाकुसारी गर्नेछौँ र केही गफ गर्नेछौँ र केही जीवन कहानीहरू हामी एक आपसमा सेयर गर्नेछौँ। साँच्चै नै भन्नुपर्दा हाम्रो बिचमा हुनुहुन्छ एकजना, अहिले उहाँ आफ्नै व्यवसाय गरिराख्नु भएको छ। नेपालमा भन्ने हो भने ब्युटिसियनको धेरै माग छ। धेरै दिदीबहिनीहरूले आफ्नो रूपलाई परिवर्तन गर्नको लागि मेकअप गर्नेदेखि लिएर ब्युटिसियन हुनुहुन्छ। ब्युटिसियनको उहाँ एकदम प्रोफेसनल, आफ्नै ब्युटी पार्लर खोलेर उहाँले धेरै दिदीबहिनीहरूलाई चाहिँ सर्भिस दिइराख्नु भएको छ। साँच्चै भन्नुपर्दाखेरि उहाँ हुनुहुन्छ हाम्रो बिचमा, हामी उहाँसँगै उहाँको परिचय लिनेछौँ। नमस्ते हजुर।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सम्झना।
सम्झना।
तामाङ।
सम्झना तामाङ। सम्झनाजी कहाँदेखि हुनुहुन्छ हजुर? घर कहाँ हजुरको?
मेरो घर चाहिँ यता चितवन हो होइन।
हजुर।
माइत यता नुवाकोट भइहाल्यो।
माइत नुवाकोट, घर चितवन।
हजुर।
यति टाढाबाट कसरी भेट हुनुभयो त हजुरको?
त्यो त अब संजोगले भाग्यको कुरा पनि हो होइन। भेट त्यस्तै हो।
संयोगले। चितवनमा त अहिले त विकासको धेरै लहरका फल्केको छ भने, धेरै विकास भएको छ भन्ने चर्चा छन्। साँच्ची म त गएको छैन। तपाईँ त चितवनवासी हुनुहुन्छ, भन्नुपर्दा चितवनको विकास कस्तो भएको छ? तपाईँले आफ्नो अनुभव सुनाउनुहोस्, कस्तो छ उताको विकास?
चितवन त धेरै राम्रो हो नि, अब हाम्रो यताभन्दा त होइन, काठमाडौँलाई पनि जितेको छ।
काठमाडौँ भन्दा नि राम्रो।
एकदम राम्रो होइन। अनि अब हाम्रो गाउँको त कुरै नगरौँ, हाम्रो यता नुवाकोटभन्दा पनि धेरै राम्रो हो चितवन त। धेरै विकास भएको ठाउँ पनि हो, सुविधा पनि छ सबै चिज। त्यहाँको नराम्रो भनेकै गर्मी हो होइन, अरू त सबै राम्रै छ त्यताको।
गर्मी चाहिँ धेरै छ।
गर्मीमा चाहिँ गर्मी नै हुन्छ। त्यही हो।
लगभग कति डिग्रीसम्म जान्छ त्यताको गर्मी?
त्यहाँको त्यस्तै 42 कतिसम्म, जस 42, 43, 45सम्म नि हुन्छ।
है, 42 भनेको त धेरै हो नेपालको सन्दर्भमा हेर्दाखेरि त है।
45 त होइन होला सायद, 42, 3सम्म चाहिँ थाहा पाएको छु मैले। अरू चाहिँ खोइ थाहा भएन कति।
जस विकासको हिसाबमा हेर्ने हो भने चितवन अति राम्रो। अहिले गर्मीको कारणले, गर्मी भनेको एउटा नेचरल मौसमले गर्दा अलिकति तपाईँहरूलाई चाहिँ सहज भएको, असहज भएको छ होइन?
हजुर, बाहिर निस्किनलाई हो अलिकति गाह्रो भनेको होइन, घरमै बस्नलाई त अब भित्रै बस्नलाई त त्यस्तो ऊ चाहिँ हुन्न। गर्मी भने त्यस्तो गर्मी त होइन, त्यहाँ मच्छर लाग्छ। जस हामी यहाँ बसिरहेको मान्छेलाई, काठमाडौँ बसिरहेको मान्छेलाई चाहिँ गाह्रै हुन्छ चितवनमा गएर बस्नलाई। जाडो महिनामा चाहिँ एकदम राम्रो छ, गर्मीमा चाहिँ अलि गाह्रै हुन्छ।
भनेपछि तपाईँ जाडो महिनामा चितवन, गर्मी महिनामा काठमाडौँ, त्यसरी बसिराख्नु भएको छ कि गर्मी चिसो सबै चितवनै बसिराख्नु भएको छ?
होइन होइन, म अहिले मेरो अब सानोतिनो अब व्यापार छ, के अरे बिजनेस छ भनौँ होइन, मेरो आफ्नै। त्यही भएर म यहाँ चाहिँ काम परे बेलामा मात्रै सामानहरू लिनलाई यताउता आफन्तहरू भेट्नलाई आउँछु, अनि नत्र उतै बसिन्छ घरमै। अब सानो व्यवसाय छ, मेरो पार्लर छ सानो, त्यही हो।
ए, तपाईँले चितवनमै आफ्नो व्यवसाय सुरु गरेर बस्नुभएको छ। कति वर्ष हुनुभयो त व्यवसाय सुरु गर्नुभएको?
3 वर्ष भयो होला, म 3 वर्ष भयो चितवनमा, यहाँ काठमाडौँमै थियो पहिला।
पहिला काठमाडौँमा थियो तपाईँको व्यवसाय,
हजुर, अनि त्यसपछि अहिले चाहिँ चितवनमा घरमै छु म।
अहिले चितवनमा आफ्नै
हजुर,
घरमा व्यवसाय सुरु गरेर बस्नुभएको, एकदम सक्षम र सफल व्यवसाय हुनुहुन्छ भन्नुपर्दाखेरि।
ठिकै छ।
तपाईँले ब्युटिसियन पनि गर्नुहुन्छ हो?
हजुर, अब मेरो ब्युटिसियन अब पनि हो, मेरो कस्मेटिक, त्यसमा प्लस कस्मेटिक पनि छ।
चितवनमा हुनुहुन्छ भने साँच्चै नै एकचोटि भिजिट गरिदिनुहोस्। तपाईँले पनि गाउनुहुन्छ कुनै गीतहरू, दोहोरी कुनै गीत गाउनुहुन्छ तपाईँ?
होइन, मलाई गीत एकदम मनपर्छ, सबै मनपर्छ, तर मलाई त्यस्तो मेरो स्वर छैन, मलाई गाउन चाहिँ आउँदैन, तर मलाई मनपर्छ गीतहरू चाहिँ।
यो सुन्न चाहिँ आउँछ तर गाउन चाहिँ आउँदैन होइन?
अँ, त्यही हो।
त्यो चाहिँ कुनै गीतहरू छ भने यस्तो कुनै गीत गाउने तपाईँले गुनगुनाउन सकिन्छ भने एउटा सुनाउन सक्नुहुन्छ।
होइन, म सबै गीत गुनगुनाउँछु यति यति होइन, तर मलाई आउँदैन के त्यस्तो होइन, मलाई आउँदैन, म बेइज्जतै हुन्छ, म गीत आउँदैन मलाई।
ल यति भयो भने एउटा गीत गुनाइदिनुहोस् ल। गीत आउँदैन भनेपछि मेकअप चाहिँ गर्न आउँछ, मेकअप चाहिँ हिरो हिरोइनीहरूले मेकअप गरिदिन चाहिँ आउँछन्।
आयो, त्यही हो। मैले जानेको चाहिँ म केराटिन गर्छु, स्ट्रेट गर्छु, अब हुन्छ नि, अब त्यो पार्लरको सम्बन्धी म आउँछ मलाई होइन, तर गीत गाउन चाहिँ आउँदैन मलाई, त्यति आउँदैन।
गीत गाउन चाहिँ आउँदैन।
लु, धेरै धेरै धन्यवाद हाम्रो यो भिडियो हेरिराख्नुहुने दर्शकवृन्दहरूलाई। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने अब?
तपाईँलाई मनमा लागेको कुरा खुलाउन सक्नुहुनेछ।
होइन, त्यस्तो मेरो त्यस्तो भन्नै पर्ने केही नै होइन। तपाईँलाई भेट भयो आज होइन, त्यही खुसी लाग्यो। मेरो साथीहरू अब दिदीबहिनी दाजुभाइहरू भेट भयो आज संजोगले भनौँ, खुसी लाग्यो।
संयोगले।
जस त्यति नै हो।